दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तोता दंगाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउँदै म आज पनि उपस्थित भइसकेको छु हजुरहरूकै रचना लिएर। आजका सर्जक हुनुहुन्छ राजभोग भुजेल बैसालु। राजभोग भुजेल बैसालु सर हुनुहुन्छ, बैसाल सर हुनुहुन्छ। उहाँका केही गजल मुक्तकहरू छन्। पहिलो गजल छ, टुक्रा टुक्रा भयो मन तिम्रा यादहरूले, टुक्रा टुक्रा भयो मन तिम्रा यादहरूले, रोकिन्छ यो धड्कन तिम्रा यादहरूले। टुक्रा टुक्रा भयो मन तिम्रा यादहरूले, रोकिन्छ यो धड्कन तिम्रा यादहरूले। दिनहरू पनि मेरा सोचमै बितेपछि हेर, दिनहरू पनि मेरा सोचमै बितेपछि हेर, के हुन्छ मेरो जीवन तिम्रा यादहरूले। टुक्रा टुक्रा भयो मन तिम्रा यादहरूले। जिन्दगीमा सधैँ बाढी पहिरो आउँछन्, जिन्दगीमा सधैँ बाढी पहिरो आउँछन्, पागल बनायो झन् तिम्रा यादहरूले। टुक्रा टुक्रा भयो मन तिम्रा यादहरूले। जिउने आधार सोचेको थिएँ तिमीलाई, जिउने आधार सोचेको थिएँ तिमीलाई, लाग्न थाले वचन तिम्रा यादहरूले। टुक्रा टुक्रा भयो मन तिम्रा यादहरूले। मलाई तिमी त भन्छौ मोटाएछौ प्रिया, मलाई तिमी त भन्छौ मोटाएछौ प्रिया। अन्तिम शेर, मलाई तिमी त भन्छौ मोटाएछौ प्रिया, कम हुँदैछ हेर वजन तिम्रा यादहरूले। टुक्रा टुक्रा भयो मन तिम्रा यादहरूले, रोकिन्छ यो धड्कन तिम्रा यादहरूले, तिम्रा यादहरूले। धन्यवाद सुन्दर गजलको लागि राजभोग भुजेल बैसाल सरलाई। र उहाँको अब अर्को मुक्तक छ, प्रेमिकाको बिहे थियो मैले पनि बधाई दिएर आएँ, प्रेमिकाको बिहे थियो मैले पनि बधाई दिएर आएँ, आफै प्रेमी आफै पुजारी बनी बधाई दिएर आएँ, लाखौं शुभकामना तिमीलाई दाम्पत्य जीवनको। प्रेमिकाको बिहे थियो मैले पनि बधाई दिएर आएँ, आफै प्रेमी आफै पुजारी बनी बधाई दिएर आएँ, लाखौं शुभकामना तिमीलाई दाम्पत्य जीवनको, सधैँ तिमी मुस्कुराइरहनु भनी बधाई दिएर आएँ, प्रेमिकाको बिहे थियो मैले पनि बधाई दिएर आएँ। धन्यवाद। मनकारी हुनुहुँदो रहेछ। र उहाँको अर्को मुक्तक, बुबालाई खेतबारी चाहियो कता खोज्ने होला, बुवालाई खेतबारी चाहियो कता खोज्ने होला, चामलसँगै तरकारी चाहियो कता खोज्ने होला, भन्देऊ न ए दिदी दादाहरू मङ्सिर पनि लागेछ, भन्देऊ न ए दिदी दादाहरू मङ्सिर पनि लागेछ, बुवालाई खेतबारी चाहियो कता खोज्ने होला, चामलसँगै तरकारी चाहियो कता खोज्ने होला, भन्देऊ ए दिदी दादाहरू मङ्सिर पनि लागेछ, बा आमालाई बुहारी चाहियो कता खोज्ने होला, बा आमालाई बुहारी चाहियो कता खोज्ने होला। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक, तिमी बदलौ अथवा मन बदलियो बुझ्न चाहन्छु, तिमी बदलियौ अथवा मन बदलियो बुझ्न चाहन्छु, बिना तेल कसरी जल्छ यार दियो बुझ्न चाहन्छु। प्रिया हेर अचेल तिमीले मलाई दोषी ठाने पनि, तिमी बदलियौ अथवा मन बदलियो बुझ्न चाहन्छु, बिना तेल कसरी जल्छ यार दियो बुझ्न चाहन्छु। प्रिया हेर अचेल तिमीले मलाई नै दोषी ठाने पनि, प्रिया हेर अचेल तिमीले मलाई नै दोष ठाने पनि, साँच्चै गल्ती तिम्रो हो कि मेरो थियो बुझ्न चाहन्छु, तिमी बदलियौ अथवा मन बदलियो बुझ्न चाहन्छु। धन्यवाद सुन्दर मुक्तकहरूका लागि। र अब उहाँको अर्को गजल रहेछ राजभोग भुजेल सरको, सायद अन्तिम होला, अब अन्तिम रचना उहाँको एउटा गजल। गजल लेख्नुहुन्छ भाव पनि मिलाउनुहुन्छ, गजल लेख्नुहुन्छ भाव पनि मिलाउनुहुन्छ, रचना लेखेर मनलाई आनन्द दिलाउनुहुन्छ। गजल लेख्नुहुन्छ भाव पनि मिलाउनुहुन्छ, रचना लेखेर मनलाई आनन्द दिलाउनुहुन्छ। 81 मुड बदलिएपछि त उहाँको, 81 मुड बदलिएपछि त उहाँको भट्टीमा लगेर यार टन्न रक्सी पिलाउनुहुन्छ। गजल लेख्नुहुन्छ भाव पनि मिलाउनुहुन्छ, रचना लेखेर मनलाई आनन्द दिलाउनुहुन्छ। 81 मोड बदलिएपछि त उहाँको भट्टीमा लगेर यार टन्न रक्सी पिलाउनुहुन्छ। हैट यो जमाना पनि कति बदलिएको होला, हैट यो जमाना पनि कति बदलिएको होला, पाइन्टलाई घुँडामाथि काटी लाउनुहुन्छ, गजल लेख्नुहुन्छ भाव पनि मिलाउनुहुन्छ।
हजुर अचेल फेसनको बारेमा कुरै नगरे भो। अन्तिम शेर हजुर अचेल फेसनको बारेमा कुरै नगरे भो, हजुर अचेल फेसनको बारेमा कुरै नगरे भो। मेरै प्रेमिकाले फाटेको कट्टु सिलाउनुहुन्छ, गजल लेख्नुहुन्छ, भाव पनि मिलाउनुहुन्छ, रचना लेखेर मनलाई आनन्द दिलाउनुहुन्छ, रचना लेखेर मनलाई आनन्द दिलाउनुहुन्छ। धन्यवाद राजभोग भुजेल बैसाल सरलाई र आगामी दिनहरू पनि यहाँका यस्तै रचनाहरू पढ्न वाचन गर्न पाइयोस् र साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिँदै र यतिन्जेल हेरिदिनु भयो हजुरहरू सम्पूर्णलाई पनि हार्दिक आभार, धन्यवाद, कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को भिडियोसम्मलाई आजको बसाइबाट छुट्टिन चाहन्छु र हजुरहरू सम्पूर्णमा नमन। जाँदा जाँदै यही सानो बिन्ती बिसाउन चाहन्छु कि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र बेल आइकन थिचिदिनु होला, आफ्नो साथीहरूमा सेयर गरिदिनु होला। रचना भए हाम्रा कमेन्ट बक्समा अथवा मेरो मेसेन्जरमा पनि पठाउन सक्नुहुनेछ। यही साना झिनो आशाका सँगै साथै म छुट्टिन चाहे। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा जदौ।